तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टीयन चौतारी।
हुन्छ, अनि हामी भजनको समयलाई हामी यहीँ राख्नेछौँ। अब भने हामी आराधनाको समयमा जानेछौँ। यहाँहरू फेरि सम्पूर्णमा फेरि सबैलाई जय मसीह। अनि अब हामी आराधनामा जानुभन्दा पहिला यहाँहरूको माझमा म पहिलो पत्रुस 1:3-7 पाठ गर्नेछु। अनि यहाँले पनि बाइबल खोल्न सक्नुहुनेछ, पाठ गर्नेछु। यहाँले हामी सँगसँगै सबैजना भएर पाठ गर्नेछौँ, एउटै स्वरमा स्वर उचालेर। परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँका महान कृपाले मृतबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेका उत्तराधिकारी अविनाशी, विशुद्ध र नमरिरहने किसिमका छन्। आखिरी समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू भरोसा, तिमीहरू यसैमा रमाउँछौ। यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नुपर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र प्रभु येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्यको बनोस्। आमेन। भन्नेछ, तिमीहरूलाई कष्ट र दुःख आउँछ तिमीहरूको जीवनमा, तर पनि तिमीहरू के र सुनभन्दा खारिने भएर तिमीहरू प्रभु येशू ख्रीष्ट जब प्रकट हुँदाखेरि तिमीहरू दरिलो भएर खडा हुन सक्छ कि तिमीहरूको आशा व्यर्थ नहोस्। आमेन। हुन्छ, हामी आफ्नो आफ्नो ठाउँमा खडा हुनेछौँ अनि परमेश्वरलाई हामी महिमा दिनेछौँ है त। 545 नम्बर हामी भजन गाउँदै परमेश्वरको महिमा गर्नेछौँ। हाम्रो महान प्रभुको हामी प्रशंसा गर्नेछौँ। परमेश्वरले आज हामीलाई यो मौका दिनुभयो ताकि आराधना चाहिँ हामी माग्दैनौँ, उहाँलाई हामी धन्यवाद चढाउँछौँ, परमेश्वरलाई खुसी तुल्याउँछौँ। आराधना चाहिँ परमेश्वरलाई खुसी तुल्याउने मौका हो। हामी सबैले मौका गुमाउनु हुँदैन, किनभने आराधनाबाट हामी के हुन्छ, हाम्रो विभिन्न किसिमका आशिषको ढोकाहरू खोलिनेछ। आउनुहोस्, हामी उहाँलाई उचाल्नेछौँ, उहाँलाई महिमित पार्नेछौँ। हाम्रो बाजा गाजा साथ हाम्रो हृदयको भेटी उहाँलाई चढाउनेछौँ। उहाँ हाम्रो दसतालाई सारङ्गी, हाम्रो दसतालाई सारङ्गी, हाम्रो औँलाहरूलाई ताली बजाउँदै, हाम्रो हातलाई ताली बजाउँदै परमेश्वरलाई महिमा दिनेछौँ।
गर्दै हामी उज्यालो, प्रशंसा साथ हामी उज्यालो, स्तुति गर्दै हामी उज्यालो, गाउँदै बजाउँदै जय जयकार गर्दै चरम धन्यवाद केही छ होला।
विगत दिनहरू वर्तमान लिइहाल्छु। आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको सदा सर्वदा। महिमा उनैको सदा सर्वदा। अत्यन्त प्रेमी, अत्यन्त प्रेमी, अद्भुत सामर्थी, ख्रीष्ट मेरा छन् साथी। अत्यन्त प्रेमी, अद्भुत सामर्थी, ख्रीष्ट मेरा छन् साथी। मेरो अविश्वास, मेरो अविश्वास औहारमा पनि, मेरो अविश्वास औहारमा पनि, येशू छन् विश्वासी। यसकारण हजुरहरू,
गर्नुहुने पवित्र परमेश्वर,
आशिष बनाउनुहोस्, पवित्र
हामीलाई प्रशंसा दिनलाई परमेश्वर आज हामीलाई सृजना गर्नुभयो अनि रच्नुभयो।
तपाईँको वचनद्वारा महिमा गर्छु प्रभु।
वचनले भन्छ तपाईँले चाहिँ हामीलाई असल कामको निम्ति सिर्जना गर्नुभएको छ। हामी तपाईँको असल सन्तान, तपाईँ महान अनि जीवित प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो निम्ति गर्नुभएको त्यो दुःख कष्ट, हाम्रो निम्ति गर्नुभएको त्यो साँच्चै प्रभु, ओ राबा कुरुमा सकिथे, हाम्रो निम्ति गर्नुभएको त्यो कष्टलाई हामी सम्झन्छौँ प्रभु।
साँच्चै परमेश्वर।
तपाईँ कति महान हुनुहुन्थ्यो परमेश्वर। आज म सम्झिन्छु प्रभु, मैले त्यो दुःख भोग्नुपर्ने थियो तर तपाईँले भोगिदिनु भयो परमेश्वर। मैले जीवन दिनु परमेश्वर, तपाईँ आफै क्रुसमा बलिदान हुनुभयो प्रभु। मलाई बचाउन तपाईँ मर्नुभयो। तपाईँ जस ईश्वर को छ र? अनि तपाईँले भन्नुभएछ म हुँ, म हुँ, मभन्दा अरू कुनै ईश्वरै छैन भन्नुभयो। ओ लर्ड जिजस, उत्पत्ति हुनुभन्दा पहिला तपाईँले हामीलाई नियुक्ति गर्नुभयो ताकि प्रभु तपाईँ परमेश्वरको प्रकट हुँदाखेरि निष्कलङ्क पवित्र हो भनेर प्रभु हामीलाई प्रभु शुद्ध पार्नुभयो। हामी तपाईँलाई प्रशंसा दिन्छौँ, तपाईँको नाउँलाई उच्च पार्छौँ। जीवित परमेश्वर, आज तपाईँको छोराछोरीहरू र यो मण्डली बस्ने तपाईँलाई आराधना दिनुभएको छ। एक एकजनाले हृदय, र हामी गर्व गर्छौँ प्रभु येशू तपाईँको नाउँमा।
Yes, amen.
आज तपाईँले हामीलाई जीवन दिनुभएको लागि, तपाईँको सन्तान हामीलाई बनाउनुभएको लागि, पवित्र दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हामीलाई निश्चयता छ प्रभु, जसरी पावलले भन्छ म निश्चित छु, मैले जे कुरा विश्वास गरेको छु त्यो मलाई निश्चयता छ, अनि तपाईँले मलाई सुरक्षित राख्नुभएको छ भनेर पावलले भन्छ। हामी निश्चित छौँ प्रभु, तपाईँले हामीलाई सुरक्षित राख्नुभएको छ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ, हामीलाई मौका दिनुको लागि धन्यवाद दिन्छौँ परमेश्वर। धन्यवाद परमेश्वर। आज तपाईँ परमेश्वर हाम्रो माझ उपस्थित हुनुहुन्छ। हामीले चढाएको आराधना स्तुति तपाईँले ग्रहण गर्नुभएको छ प्रभु, अनि स्वर्गमा गुन्जमान भएको छ, सुगन्धित धुँ भएको हामी घोषणा गर्छौँ। धन्यवाद पिता। तपाईँका छोराछोरीहरू प्रभु यहाँ खडा भइकन एक एकले चढाउनु भएको आराधना तपाईँले ग्रहण गर्नुभयो प्रभु। एक एकमाथि प्रभु तपाईँ परमेश्वरले आशिष गर्नुभएको छ परमेश्वर। एक एकलाई प्रभु तपाईँ परमेश्वरले प्रभु पवित्र आत्माको भर गरिराख्नु भएको छ प्रभु। पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ आदरको योग्य हुनुहुन्छ, महिमाको योग्य हुनुहुन्छ, प्रशंसा दिनु हुनुहुन्छ प्रभु। धन्यवादको योग्य तपाईँ मात्र हुनुहुन्छ परमेश्वर। धन्यवाद परमेश्वर, धन्यवाद प्रभु, धन्यवाद। सबै आदर भक्ति महिमा चढाउँछौँ। हामीलाई प्रेम गर्नुहुने अति नै पवित्र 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 प्रभु पिता पुत्र पवित्र आत्मा प्रभु येशू तपाईँको नाउँमा हामी सबैले भनेछौँ आमेन। हुन्छ, आफ्नो ठाउँमा बस्न सक्नेछौँ।